Chiti bidi yam. Tani am zam dable. Ndena.
नमस्कार, तपाईँ तमाम देश तथा विदेशमा रहनुभएका मेरा आदरणीय इष्टमित्र अनि महानुभावहरूमा आज मैले फेरि पनि नयाँ भिडियो लिएर आएको छु तपाईँको माझमा। अहिलेको युवा पुस्ताहरू जागिर मात्रै भन्दा पनि व्यवसाय उन्मुख भइरहेको अवस्थामा यो बाख्रा पालन व्यवसाय कसरी गर्ने अनि भन्ने विभिन्न किसिमका जिज्ञासाहरू, कतिको समस्या हुन्छ भन्ने जिज्ञासाहरू सायद सबै युवाहरूको मनमा हुनसक्छ। त्यसैले लोकल बाख्रा व्यवसाय पनि एउटा उत्कृष्ट व्यवसाय हो। आज मैले छोटो कुराकानी गर्नेछु बुवासँग। आदरणीय दर्शक महानुभावहरू, यतिखेर म पासाङ घाले बुवासँग छु। पासाङ घाले बुवा चाहिँ यहाँ खनियाबास 1 को स्थानीय बासिन्दा हुनुहुन्छ। बुवा नमस्कार।
सेमजा आसुर बंग पोटी बेलुन त मुचम त आबि सेमजा आसुर त जाङा जुरा आसुर प्रमाणे तेरे सेकेल बे आसुर प्लेन
लु मर्सबा
लु जे क्याब जब ले क्याब दा तेरे उजु पब्लिक ने करदे म जिजी उजु न्यांगी उजु का बे ते जब म जी आज उत्तर म जिजी नामदल म जिजी ये बाबु जिजी मिचे एमे जी बाबु मे छि पादो यो 비대점은 어디 아타르지 있는 몰라. 거기 미나. 정지봉 타마 비수 비션 잡 정지봉 장에 잡리 거 주비리.
यो चाहिँ तामाङ मात्रै बोल्नुहुन्छ। उहाँले चाहिँ आफ्नो यो लोकल बाख्रा व्यवसाय चाहिँ सानैदेखि गरेको भन्नुभएको छ। अनि उहाँले चाहिँ यो बाख्राको, लोकल बाख्राको बिउ चाहिँ गोर्खाबाट, यो डाँडा पछाडिबाट ल्याएको भन्नुभएको छ। अनि अरू थप मैले प्रश्नहरू गर्नेछु। अनि अर्को प्रश्न चाहिँ मैले के गर्छु भन्दाखेरि उहाँलाई उहाँको के भन्छ, यो बाख्राको गोठ चाहिँ एक ठाउँमा मात्रै राख्नु हुँदैन, कहिले चाहिँ लेकमा लानुपर्छ अनि कहिले चाहिँ बेसी ल्याउनुपर्छ। यो कुराहरू मैले सोध्नेछु उहाँ बुवालाई। बाबुले चु र चाहिँ तोर चाहिँ असारे नै भर्को, असारे भर्को।
असार नै।
अनि
असारलाई तन 2 दिन 3 दिन असार महिना।
2 दिन
ओ पर्को तुम सच्ची तो पता ना।
बङ्गलादेश
छि असार छि बिच पर्को।
बदो असोज महिना चाहिँ म बेहेर असोज।
तासी ओन्तो ओन्तो पति वर ओन्तो पेन्देन ओन्तो त आइगन तिवर चप चप तिवर म धोइबे नम बा धोइबे नम।
तासी ओन्तो ओन्तो यो चाहिँ यो गरम गर्मी महिनामा प्राय गरेर तपाईँको यो समर सिजनमा असारदेखि लिएर कार्तिकसम्मलाई यो गोठहरू चाहिँ माथि लेकमा लानुपर्ने हुन्छ। अनि त्यसपछि के भन्छ, यो जाडो महिना लागेपछि यो बेसीको चाहिँ तपाईँको जग्गाहरूमा ल्याउने गरिन्छ है। हजुर, यो खर्कमा, यता चाहिँ घाँस हुँदैन अनि खर्कमा लानुपर्ने हुन्छ घाँसहरूको लागि। ठाउँ ठाउँमा खर्कमा लगेर चराउनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, जति पनि तपाईँ नेपालमा के गर्छु भनेर लागिरहनु भएको छ, के गर्छु भनेर सोचिराख्नु भएको छ भने यो एउटा लोकल बाख्रा व्यवसाय पनि एउटा राम्रो उपाय हुनसक्छ, एउटा राम्रो बाटो हुनसक्छ। वार्षिक रूपमा आफूलाई खाना पुग्ने अनि नेपालमै खान पुग्ने एउटा आम्दानी हुन्छ भन्नुभएको छ है। लाग्ने रहेछ साथीहरू, टाउको घुम्ने, विभिन्न किसिमका रोगहरू पनि लाग्ने रहेछ। तर वर्षभरिमा रुघाखोकी, निमोनिया जस्ता पनि रोग लाग्ने रहेछ। तर वर्षभरिमा उहाँले भन्नुभयो 4-5वटा चाहिँ मर्ने गर्छ है। थोरै थोरै समस्या त जुनसुकै व्यवसायमा हुने गर्छ, तर पनि अरू बोयर बाख्राको तुलनामा चाहिँ रोग चाहिँ कम लाग्ने रहेछ भन्ने कुरा मैले बुझेँ है बुवाबाट। यो चाहिँ मैले बुवालाई सोधेँ च्याङ्रा हो कि भनेको, च्याङ्रा होइन रहेछ है।
아니
यो चाहिँ लोकल बाख्रा रहेछ। लोकल बाख्राको छोटो कान हुन्छ च्याङ्राको जस्तै। अनि हुन्छ, धन्यवाद। मैले बुवासँग छोटो समय लिएर यो लोकल बाख्राको विषयमा मैले कुराकानी गरिहालेँ। यो चाहिँ विशेष गरेर हिउँदमा माथि खर्कमा, के भन्छ, गर्मीयाममा चाहिँ माथि खर्कमा लाने रहेछ। अनि जाडो मौसममा चाहिँ बेसी ल्याएर चाहिँ यो जाडो छल्नलाई बेसी ल्याउने रहेछ है।
कार्तिक महिना आसार
कार्तिक महिनादेखि चाहिँ जाडो छल्नलाई बेसी ल्याउनु पर्ने रहेछ। प्लस तपाईँको यसको सुरक्षाको लागि चाहिँ सुरक्षा गार्डहरू है, कुकुरहरू सेफर्डहरू राख्नुपर्ने रहेछ। अनि बढी रोगी हुने कुराहरू पनि बुझेँ मैले होइन। अनि तपाईँको पेइमाम आजुङ्बा तला पेजी अब सुदा चुङ्बिदा अनि त्यहाँ दबिदा यानमा तपाईँ त्यहाँ
아주 지나 아주 지나 자 अब 지금 다 죽일 혼자 죽은 거죠.
सुर्की दबो
सुर्किनु तन सुदाम छोपले प्लो सुर्किएन पिरङला 냠냐다 냠 피 피미 죽이람 냠덤 예 이람 바자 서로 하봐 비기람 팍 팍 나까지 와서 넘어.
लोबा ए किबम बेदबये। साथीहरू, अहिले बुवासँग करिब 100वटा बाख्राहरू रहेको छ। यसरी वार्षिक हिसाबले बुवाले चाहिँ खुलाउन चाहनु भएन साथीहरू। वार्षिक 1.5 लाख 2 लाख चाहिँ कहीँ पनि जाँदैन साथीहरू। उहाँ चाहिँ त्यसरी चाहिँ आम्दानी गर्न सकिने रहेछ देखियो। किनभने यो बोयर बाख्राको तुलनामा अर्को बाख्राहरूको तुलनामा रोग है कम लाग्ने रहेछ, जसले गर्दा औषधि गर्नु पर्दैन। अनि अर्को गोप्य कुरो, कहिले उहाँले औषधि गर्नुहुन्न, औषधि गरेको पनि छैन है। औषधि गरेको बाख्राहरू मासु पनि प्रायः खाँदैन है, राम्रो पक्ष। साथीहरू, अब चाहिँ चराउन जाने बेला भएको छ। अब चाहिँ बाख्रा सबै बाख्राहरू छोड्दैछन् साथीहरू। यसलाई चाहिँ यो सानोहरू चाहिँ भकारीमा राख्नुपर्छ है। ल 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 ल। यहाँलाई चाहिँ यसरी, ओइ यहाँ बस।
यो सेफर्ड है साथीहरू, यो चाहिँ सँगसँगै जान्छ। यसले चाहिँ मजाले सहायता गर्छ बाख्रा चराउनलाई, अगाडि अगाडि जान्छ। कहीँ केही छ भने अब भनौँ बाख्रालाई खतरा छ भने यसले थाहा पाइहाल्छ, बाघ भालुको खतरा छ भने। गाइस, मेरो भिडियोलाई हेरिदिनु भएको लागि यतिन्जेलसम्म तपाईँहरूले आजलाई म यति नै राख्न चाहन्छु। फेरि नेक्स्ट भिडियो ल्याउने कोसिस गर्नेछु, अझै योभन्दा राम्रो भिडियोहरू। सायद तपाईँहरूले अझै पनि माया गर्नुभएको छैन भने कृपया फेरि पनि भन्न चाहन्छु, मलाई सब्सक्राइब गरेर अनि तपाईँले मेरो भिडियोलाई अर्को आउन साथ नोटिफिकेसन पाउनुहुनेछ भन्दै म आजलाई आफ्नो भिडियो यहीँ राख्न चाहन्छु। साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।
Yeah.